छ हो। यति हामी त्यत्रो यहाँतिरदेखि आएको होला सायद त, यो रालोतिरसम्म आइपुग्छ।
ए यहाँ
फाइनली आइपुग्यो होइन हामी। यहीँ रहेछ त पोखरी र
पुग्यो।
हेलो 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 सैन भाइ, ओ सैन भाइ के छ? नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू भ्लगमा। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको भ्लग चाहिँ पाँचथर साधुटारतिरको भ्लग हो। अनि आज छौँ धेरै छौँ, 8-9 जना छौँ, चारवटा बाइकमा छौँ, अगाडि जाँदैछ। अनि एकदम रमाइलो, बवाल रमाइलो भइरहेछ। यस्तो जङ्गलै जङ्गल रहेछ। हामी चाहिँ अब राँके आउन लाग्यौँ होला, राँके आउन लागेको छौँ। मौसम भन्नुहुन्छ भनेदेखि एकदम दामी, त्यति साह्रो जाडो पनि रहेन रहेछ, गर्मी पनि छैन, ठिकठाकको एकदम बवाल
एकदम
मजा आइरहेछ। अघि गर्मीले पोल्यो नि त उता, अनि यहाँ एकदम शीतलो भइरहेछ, घरिघरि जाडो घरिघरि घाम लागिरहेछ, रमाइलो भइरहेको छ। जाडो त चिसो भयो त हौ, अब त चिसो हुनु थाल्यो। साधुटार पहिल्यैदेखि जानु भनेको पाएकै थिइनँ, अनि अहिले चाहिँ सबैजना सल्लाह गऱ्यौँ। दामी छ ठाउँ पनि, बबाल लागिरहेछ, चिसो अब गर्मी छ नि त उता हाम्रोतिर, अनि यता चिसो, हिमालतिर चिसो छ। टाइम चाहिँ फेरि भन्नुहुन्छ भनेदेखि धेरै बजिसक्यो, 4 बज्न लागिसक्यो होला, 3:30 भएछ। अहिले पुग्नु घर पुगेपछि आज पनि राति नै हुने भयो। अहिले त्यो बारीदेखि आएको होइन, यहाँदेखि देख्नुहुन्छ हामी त्यत्रो यहाँतिरदेखि आएको होला सायद।
त्यत्रो
आम्मामा, कुन गाउँ हो यो? बाटो चाहिँ यस्तो खुलेर गाउँ रहेछ यहाँ तल, दामी रहेछ। यो लागिरहेको छ जोस लाग्छ। यो हो नि त मजा भनेको। राँके बजार चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। केटाहरू यहीँ रहेछ। हेलो हेलो हेलो, के छ? फाइनली गाइजहरू के भएर अनि कुदिरहेछ त, अनि सबैभन्दा अगाडि छ भने तातेर होला नि हौ। कति टाइम लाग्छ अरे अब यहाँदेखि? अब चारजना हो नि त हाम्रो भाइ, चारवटा बाइकमा हो नि त आज। बल्ल बल्ल सँगै भेट भएको पाइयो जस्तो भयो त।
भ्यू देख्न सक्नुहुन्छ। पहिरो हेर्नुहुन्छ कि त्यो डाँडामा त्यो के पहिरो रहेछ, उताबाट घर हेर्नु नि त्यहाँ हो कुन ठाउँ होला है अझै हिमाल त। अब यो चाहिँ कस्तो भने यहाँदेखि जब तपाईँहरू उता उता जानुहुन्छ तब यस्तै हो, योभन्दा ठुल्ठुलो अग्लो अग्लो ठाउँहरू आउँदै जान्छ क्या। ताप्लेजुङतिर भनेपछि झन् हिमाल बढ्दै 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 जान्छ नि त। त्यही हो, किन खोजिरहेको छ क्या यो गुराँसो मागौँ क्या, गुराँसो उहाँहरूलाई मागौँ भनेको के माग्नु भनेर बोयफ्रेन्डलाई लगिदिनु भएको होला भनेर नाच्छ होला भनेर नाच यो हो नि त लाइन भनेको। रमाइलो भइरहेको छ हौ साला, सब फर्केर आइसकिसक्यो होला। ए म पारीको भ्यू देख्न सक्नुहुन्छ, त्यो जङ्गल त्यहाँ रहेछ हौ। आमा घरहरू त्यहाँ बवाल बवाल छ। केटाहरू हेर्नु न काटिसक्यो, एकछिन पारी आएको सायद जानुपर्ने भने त्यो पारी नै होला, निस्केर होला। सब जाडोले कुक्री परेर आउँदैछ त हौ। त्यो बेलुका कस्तो होला चिसो अब।
मलाई मारेको।
एकछिन अब अगाडि पुग्नु पर्यो। गाइस हामी आइपुग्न लाग्यो अर्को 15 मिनटमा साधुटारमा। हामी आएको आएमा है, तल परबाट आएको रहेछ। यस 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 त्यो बब्बाल दामी भ्यू छ नि त। पारी देख्नुहुन्छ डाँडा काँडा ऊ जङ्गल, यहाँ माथि बाँसको यो झडी रहेछ। कौवा बजार के भन्ने ठाउँ यो
यहाँ बजार लागिरहेको छ।
कुन बजार हो यो त?
गाडी जाँदैन कि क्या यहाँदेखि?
कता अरे
यो छ, यो छ। यता त उँभो पो होला त, होइन र?
को नि त थाहा छैन मैले। ला त्यही त यता उँभो होइन र, हामी त्यता उँभो भन्दै थियो,
हामी त उँभो जानु भनेर पो। ए होइन अरे, त्यता उँभो।
यता उँभै हो नि, त्यही भएर त मान्छे आइरहेछ। ल आइपुग्न लाग्यो। यस्तो अग्लो डाँडामा कसरी पोखरी भयो त हौ।
उँभो रहेछ, उँभो।
मान्छे चाहिँ कति आउँदो रहेछ हेर्नु न यहाँनिर धुलो। ए बर्खामा त नआउने रहेछ गाडी, यस्तो चिप्लोमा कहाँ आउँछ, अप्ठ्यारो रहेछ यहाँ त मान्छेहरूको।
इज्जत हुने ठाउँ र
करायो कि फेरि
लड्नु भयो क्या हौ।
ए यहाँ रहेछ
ओ फाइनली आइपुग्यो होइन हामी। यहीँ रहेछ त पोखरी र
पुग्यो। ए यस्तो रहेछ नि त हौ।
यस्तो रहेछ नि त।
ए फेरि
ए यति रहेछ हो, यति हेर्नुको लागि यति सङ्घर्ष भन्नु पऱ्यो नि त।
बाटो चाहिँ अब के हो?
कतादेखि चाहिँ फोटोहरू यत्रो रहेछ त। अनि खोइ दिवासीहरू कहाँ गयो? के हो तर सुकेको भन्नु कि के भन्नु, साधुटार यस्तै यस्तै रहेछ, मान्छेको घुइँचो छ वरिपरि।
यही मात्रै रहेछ त अझै
जाडो त यस्तै रहेछ पोखरी।
खङ्ग्रा उत्रेको बेला चाहिँ त्यहाँदेखि निकै
नो एक फन्का घुम्ने होला उता कता हो। यति रात पर्न लागिसकेर मान्छेको भिड यति धेरै, टाढो टाढोदेखि आउने हो त। तर
अघि बाटोमा कति थियो,
यस्तै रहेछ। हिउँ पर्दा चाहिँ दामी देखिन्थ्यो होला यहाँ, छ्याप्प पर्छ नि हिउँ, नभए त अरू बेला त गाडी पार्किङ गर्ने ठाउँ चाहिँ बब्बाल धेरै रहेछ। यहाँबाट उताबाट चाहिँ कस्तो छ त मुनि हेर्नु मन लागिरहेको छ मलाई। भिड होला जस्तो नि हुँदा त।
भिड त छैन, अब कामै छ।
ए
के पोल्दैछ यहाँ चाहिँ?
मासु सासु रहेछ भनेर। तिमीमा ए भिडै त होइन रहेछ। हिउँ पर्दा चाहिँ दामी देखिने, केही नहुने यो चिसोले न अन्दाज यहाँ केही पर्दैन न।
केही नहुने।
यहाँदेखि मुनि चाहिँ यस्तो रहेछ। आलु चाहिँ अहिले रोप्दै रहेछ होइन यहाँ त, भर्खर उब्जिरहेछ। जाडो चाहिँ कति चाहिँ जाडो रहेछ त, आम्मामामा कम कम रहेछ, थोरै हो मान्छेको भिड चाहिँ यति धेरै। ओ यहाँ तिनजना हेर्नु न, यो कोहरू हेर्नु न, यहाँ पोज दिई दिई फोटो खिचिरहेछ। हेलो हेलो ब्रोहरू, के छ अनि कहाँ हो सबिन भाइ आज अनि? को जस्तो
त्यो हेर्दा कस्तो, त्यो हेर्दाखेरि कस्तो के कुन ठाउँ होला जस्तो
यो आइयो भन्ने चाहिँ हो। दामी छ।
ठिकै हो, त्यति खतरा होइन।
जाडो भएर के साह्रो हेलमेट टोपी। ओए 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 तिमीहरूले त्यो के बिजोग गरेको कसम। सन्तोष दाजु ऊ त्यहाँ दुईटा तिनवटा चिज चाहिँ के हो त्यो? तिनवटा हेलमेट छ त्यहाँ। पानी छौ न हौ। आमामा यहाँ त भ्याउतै मात्र रहेछ क्या। बच्चा पनि हेर्नु न, भ्याउताको फुल पनि हो, गहिरो पनि छैन रहेछ नि यो त नि।
छैन होला गयो।
बाइक पो कुदाएर लानुपर्छ क्या।
पर पुग्दा त सकिहालेँ भाइ।
के कस्तो भइरहेछ आज साधुटारको यात्रा?
साधुटार, पानीटार, अब हिलेटार हुन्छ अनि रामेटार।
बाबा रमाइलो भइरहेछ। अब चाहिँ हामी घुमेर घुमेर लगभग लगभग घुमिएर सक्न सक्न लाग्यौँ। अब टक्क यो एक खन्डमा घुम्ने अनि जाने। सैन भाइ, ओ सैन भाइ, के छ? बोल दामी। अनि अब चाहिँ बनाउँदिनँ होला सायद भिडियो, लामो भइसकिसक्यो। यति यहाँ घुमेर चाहिँ जाने हो। अनि आजलाई चाहिँ भ्लग यहीँ अन्त्य गरिदिन्छु म।